नेपालका नेताहरूले बेला बेलामा नेपालबाट इन्डियामा सुरक्षा खतरा रहेको भनेर उल्लेख गर्नुको भित्री उद्देश्य के हो? नेपाल र इन्डियाको बोर्डरमा काँडेतार लगाउन किन चाहँदैन इन्डिया? दक्षिण एसियामा चीन फरक ढङ्गले प्रस्तुत हुनुपर्ने बाध्यता आउनु पछाडिका कारणहरू के हुन्? नेपाल कति जोखिममा छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
गत हप्ता मात्र पूर्व मन्त्री सुनिल थापा लगायतले नेपालबाट इन्डियामा आतङ्कवादको खतरा रहेको भनेर उल्लेख गरेका छन्। यो उल्लेख गर्नुको कारण र सङ्केतहरू के हुन सक्छन्?
यसले चाहिँ नेपाली नेताहरू र नेताहरूका सल्लाहकार आसेपासेहरूसम्म विदेशी प्रभाव कति रहेछ भन्ने स्वतन्त्र व्यक्तिले ज्वलन्त उदाहरणको रूपमा प्रस्तुत गर्ने एउटा केस यो हो। के कारणले भने यसलाई स्पोन्सर कसले गर्यो हेरे हुन्छ पहिला। दोस्रो कुरो, त्यस कार्यक्रममा धेरैजसो नेपाली कङ्ग्रेस निकटका व्यक्तिहरू भनेर चिर परिचित भइसकेका वक्ताहरू पनि देखिया थिए त्यहाँ, है, मिना रिजाल इत्यादिहरू पनि देखिया थिए। अब सुनिल थापाको केसमा चाहिँ उनको अहिले बस भनेको राष्ट्रपति रामचन्द्र पौडेल, रामचन्द्र पौडेलका उनी सल्लाहकार, राज्यको उनी कर्मचारी सरह हो सुविधा खाएपछि। त्यहाँ अहिले त नियम सबै तोडमोड गरे, नत्र सम्पत्ति विवरणमा हाल्न पर्ने हो। उनी त मन्त्री हाल्ने सम्पत्ति विवरण देखिएन, अहिले पनि देखिएन। अनि उनी सूर्यबहादुर थापाका छोरा राप्रपामा दशौं गाउँ बसेका हुन्। पछि उनको पनि नातावाद, कृपावाद, फरियावादबाट उनी काङ्ग्रेसमा प्रवेश पाए, रानी साहबले गराइदिनु भयो। अनि नेपाली कङ्ग्रेसमा त्यहाँ घुसेपछि अब त्यहाँ पठाउनलाई उनी जस्तालाई उहाँ राष्ट्रपति भवनमा राखेपछि को आउँछ के आउँछ सूचना त प्रशस्त उनीमा हुन्छ। अरूले पनि चासो गर्छन्, जसलाई चाहिँ नेपालमा के भइरहेछ भनेर चासो गर्दाखेरि निकट हुन खोज्छन्। त्यस्तो कार्यक्रममा गएर पाकिस्तानबाट सञ्चालित लस्कर-ए-तैयब जस्ता आतङ्ककारी समूहहरूले नेपाललाई माध्यम बनाएर नेपालबाट उनीहरूले भारतमा गतिविधि गर्न सक्छन्, गरेका छन् भन्ने आशयका अभिव्यक्तिहरू त्यसमा आए। त्यस्तै अभिव्यक्ति आओस् भनेर त्यो कार्यक्रम गरे हो। के कारणले भने पाकिस्तान र भारतको जुन क्ल्यास भयो पछिल्लो पटक उनीहरूको, त्यो हुँदाखेरि यो पाकिस्तानले गरे पाकिस्तानले गरे भनेर भारतले आक्षेप लायो। तर 57 राष्ट्रिय सदस्य भएको 57 राष्ट्रिय अर्गनाइजेसन अफ इस्लामिक कोअपरेसन छ, तिनीहरूले चाहिँ त्यो आतङ्ककारी घटना जुन काश्मीरमा घट्यो त्यसको चाहिँ निन्दा गरे, ठुलो निन्दा गरे। तर पाकिस्तानलाई चाहिँ आक्षेप लाउन मिल्दैन, प्रमाण के पनि छैन भनेको थियो। कहाँ छैन, किन छैन भनेर भारतले भन्न सकेन। भारतले किन त्यसो भन्न नसक्यो भनेदेखि ट्रेड त यहाँ मध्यपूर्व एसियाबाट त्यहाँ तेल रोक्यो भने भारत त फिटफिट हुन्छ, त्यहाँ त फुर्ती लाएर त काम छैन। अनि ट्रेडै पनि फेरि धेरै छ, अरू ट्रेड पनि भारतले पनि निकै एक्सपोर्ट गर्छ, त्यहाँ नगर्ने होइन अरू चिजहरू। ऊ मौन बस्यो। यहाँ आएर चाहिँ अनि उसले विभिन्न मुलुकमा राजदूतहरू पनि पठायो। राजदूत भन् त नभनौँ है, एन्भोइजहरू हुन्। अनि त्यहाँ उनीहरूकै आवासीय राजदूतहरू त कति ठाउँमा थिए नै पनि पठाए, नेपालमा पनि। अनि उनीहरूले अरू नेता पठाए, मन्त्रीहरू पठाएन। नेपाललाई नै आएको थिए तिन चारजना लस्करे आएको थिए नि त। अनि यो पाकिस्तानले यसो गर्यो भन्ने, पाकिस्तानले त्यहाँ यो आतङ्कवादी गतिविधि गराएछ, तपाईँहरूको भनाइ के भन्ने यहाँका नेताहरूलाई सोधेर आएको थिए, बीजेपीका नेताहरू आएको थिए नि लस्कर है होइन। त्यसको पछि उसको त्यो नीति अनुरूप हो। अनि अहिले पनि त्यही नीति अन्तर्गत यो कार्यक्रम गरे। अब एउटा लस्कर त यिनीहरू त पक्कै हो, हाम्रो सरकारले भने पनि नभने आतङ्ककारी संस्था हो, त्यो त कुरै छैन। अनि नेपालकै माओवादी पनि 10 वर्ष उनीहरूको जनयुद्ध भनेको बेला त आतङ्ककारी हुन् नि त यिनीहरू। किन यिनीहरू आतङ्ककारी हुन्, यिनीहरूसित भेटघाट नगर्नु, नबोल्नु, बोल्यो भने तिमीलाई झ्याइकुटी पारेर सेनाले लान्छ, याद गर्नु भन्न त शेरबहादुर देउवाले उहाँ दुई दुईचोटि इमर्जेन्सी लाएर नेपालमा लाएर गतिविधि र आतङ्ककारी घोषणा गरेर प्रचण्ड बाबुरामहरूको टाउका मोल राखे होइन यिनले, हो कि नि त आतङ्ककारी भनेर। तर यिनीहरूलाई तालिम दिने र यिनीहरूलाई पाल्ने भारत हो। योभन्दा बढी यतिचोटि अरू विभिन्नले भनिसके किन दोहोऱ्यौँ, भारतले गरे हो कि नि त त्यो। त उसको विगत चाहिँ त्यो त प्रमाणितै हो, प्रमाणित हो। त्यसपछि त्योभन्दा अगाडिदेखि नै केही केही भारतीय मिडियाले पनि भनेका थिए, अलि त्यो तामिलहरूको समस्या जुन आयो श्रीलङ्कामा सुरुको वर्षमा भनेनन्, 5-7 वर्षपछि उहाँ हिन्दू दैनिक जस्ता वा उसैको अर्को पब्लिकेसन फ्रन्टलाइन, यिनीहरूले चाहिँ टाइम टाइममा भन्थे प्रभाकरणलाई दक्षिण भारतमा तालिम दिएको हो भने। अनि पछि सन् 2000 पछि चाहिँ श्रीलङ्कै फर्क्यो, जाफनामा गएर ती लिडरसिप लिएर बस्यो, नत्र बाहिरबाट उसले आदेश दिन्थ्यो, त्यही अनुसार काम गर्थे। त्यहाँ 60-70 हजार कम्तीमा तामिल मारिए। श्रीलङ्कन गभर्मेन्टले त मार्ने भने आतङ्ककारी मार्ने त कुरा छैन, तर भारतले तालिम दिएको हो, तिनीहरूलाई सहयोग गरेको, यो कहीँबाट छुटेकै छैन, छिपेकै छैन उसले। अब यी कारणले अब नेपालमा जस्तै भारतको त घुसपेट प्रशस्त छ बलुचिस्तानमा, पाकिस्तान टुक्राउनु उसको प्रशस्त प्रयास भइरहेछ भन्ने छ, मलाई पनि त्यो अनुमान छ, त्यो छ। अब नेपालको केसमा चाहिँ विशेष सम्बन्ध भन्ने यहाँ पेल्नलाई एउटै मुलुक हो मात्र नभन्ने, विशेष सम्बन्ध भने खालि एउटै मुलुक नभइसके मात्र उयो भन्न खोज्ने उसले जहिले पनि नै। त्यस अवस्थामा यहाँ चाहिँ यो कार्यक्रम गराउनु उसको लागि त यहाँबाट एमएससी लेखेर पढाउँछ, यहाँ गजब भयो, उहाँ राष्ट्रपतिकै सल्लाहकार, पूर्व मन्त्री, उनको पिताजी पनि पटक पटक प्रधानमन्त्री भएका, महेन्द्रका पाला हानी भएका, वीरेन्द्रका पाला हानी भएका, ज्ञानेन्द्रका पाला हानी भएका भनेर लेखेर पढाउँछ। अनि उनकै दलको सदस्य भएको, सांसद पनि भएको पहिला, अनि सुनिल थापा मन्त्री पनि भएको, अहिले फेरि नेपाली कङ्ग्रेस सबभन्दा ठुलो दल त्यहाँ पनि प्रवेश पाएका, अनि उनको उहाँ करदाता पैसा खाएर सल्लाहकार भएका, अनि उनले गएर त्यहाँ बोल्ने त पहिलो कुरो मलाई चाहिँ के भने आतङ्ककारीले आतङ्ककारी भने पनि आपत छैन है, तर त्यो पाकिस्तानै भन्न चाहिँ कसरी भन्यो भन्नेमा मात्र हो भन्ने, त्यसमाथि बालवाला टिप्पणीकार मात्र हो भने पाकिस्तानले हुनसक्छ, त्यसै टिक्छ त्यहाँ मुलुक नत्र। लस्कर ए तोयबले त्यहाँ गतिविधि गर्ने, ऊ चाहिँ आँखा चिम्लेर बस्न सक्छ र पाकिस्तान पनि त एउटा ठुलै शक्ति छ नि त, मिलिट्री शक्ति दक्षिण एसियाको त भन्न अरूले भन्छ, त्यो उसलाई किन भने उनको छवि पनि प्रो इन्डियन, उनको पिताजीको पनि त्यही हो, उनको पिताजीको गुरुको पनि त्यही हो सूर्यप्रसाद उपाध्याय। अनि अहिले आएर चाहिँ यिनलाई नै छानेर यस्तो ठुलो पद लिएर बसेकाले बोल्दैन अन्त, त्यस कारणले यिनले बोल्दैमा अब गयो नेपालै गयो भन्न त मिल्दै मिल्दैन, के हुनु र फिस्टै कुरा हो त्यो हेऱ्यो भने। तर कुन हदसम्म मान्छे बोल्दा रहेछन्, यस्ता मान्छेलाई नसियतसम्म चेतना उहाँ सचेतसम्म गराउन नसक्ने त्यो हरिलन्ठुहरूले के सक्ने र त्यसमाथि झन् रामचन्द्र पौडेलले के सक्ने र, दिनुभएको छ नि त अहिले त गजबले भने होलान् बरु उल्टो रामचन्द्र पौडेलले ङिच्चा हाँसेर, अरू केही पनि भएन नि। यही हो नेपालको, आफै हेरे हुन्छ त्यहाँ परराष्ट्र मन्त्रालयमा भएका, हामी त जल्दा बल्दा युवा सेक्सन अफिसर भने नि उपसचिव भने पनि त्यहाँभन्दा माथि त कुरै लद्दु भइसकेका हुन्छ, त्यहाँबाट माथि त खालि कहाँ पोस्टिङ कहाँ राजदूत हुनसक्छ, मालदारमा उहाँ पोस्टिङ हुन्छ कि हुँदैन, यति वर्ष भयो अब ट्याक्क यति वर्ष भएपछि म फेरि जानु पर्यो, त्यो हिसाब बाहेक केही नगरेका सजै सजै त कामै लाग्दैनन्। युवा भन्नेहरूले पनि यही कुरा नि, यो त उनीहरू जिल्लो पर्या होलान्, साँच्चीकै निर्भीक रूपमा आफूले सोच्न सक्ने स्वतन्त्र मान्छे, ए बाबा यो त बोल्न नहुने हो, यस्तो कुरो मन्त्री भएर भइसकेका मान्छे अनि उहाँ राष्ट्रपतिको सल्लाहकार भए मान्छे भन्ने छ नि त, त्यस्तो ज्ञान नभएकोले यो गरेको। अनि अरू दूतावासहरूले पनि यहाँ हल्ली खल्ली केही हुने होइन, ए यस्तै रहेछ, यहाँ पुरा इन्डियाको पल्टा गइसक्यो, राष्ट्रपतिका मान्छे पनि त्यहीँ, त्यहाँ कसले भेट्छ के भन्छ जम्मै जानकारी इन्डियन एम्बेसीमा बेलुकासम्म हुन्छ। अलिक ठुलै मान्छे कोही गयो भने तुरुन्तै नत्र भने बेलुका रिपोर्ट जान्छ भन्ने छ। योले भेट्यो भने पूर्व प्रहरी फलानु, पूर्व फलानु, धेरै जसो काङ्ग्रेस बाहेक कोही पनि जाँदैन त्यहाँ, उनीहरूले खोजेर बोल्यो भने मात्र। र कसैले इच्छा गर्यो भने हामी जस्तो मान्छेलाई तपाईँ चाहिँ भेट्नुहुन्न, तपाईँको राष्ट्रपति भनेर घुर्की लाउँछन्। अनि यसो कोही वामपन्थी कोही रहेछ बुद्धिजीवी भइखाएका यता, अनि उनीहरू त्यहाँ पुगेका हुन्छन्, अरू गरे हुँदैनन्। त्यसकारण यो चाहिँ अर्को हास्यास्पद लाजमर्दो घटना हो। हाम्रो यसले खस्कन त इमेज खस्किन्छ, यस्ता यस्ता मान्छेले पनि प्रश्रय पाउँछन् यस्तो बोल्नेले भनेर। त्यहाँ फेरि त्यो यदि उनले बोलेको कुरो सत्य नै हो भने पनि यस्तरी त बोल्दैन, अन्त डिप्लोमेसीमा त यसरी बोले हुँदैनन् भनेर अरूले भन्छन्। अरूलाई त त्यसले गरेर पाकिस्तानलाई बढी नोक्सान हुने वा भारतलाई बढी फाइदा हुने पनि होइन। फेरि भारतलाई उनलाई त लाग्ला भन्यो भन्यो भनेर उनीहरूले राख्लान्। त्यसैले त भारतको परराष्ट्र नीति त जिरो। त्यो सानो मुलुकलाई जसले नि यहाँ न्याक्न सक्छ उसले न्याक्ने भने नेपाललाई कोसिस गर्ने हो, भुटानलाई न्याक्या न्याकै गर्ने हो। मालदिपले त खोलेर देखाइदियो, खोल्या खोलै देखाइदियो उसले, होइन र? भन्दा यो चाहिँ लाजमर्दो कुरा हो। भावी दिनमा अब कमसेकम यो चाहिँ यो त सार्वजनिक रूपमा भित्रीमा त के भन्ला, भोलि यिनलाई डिनर खुवाउनु बोलाएर राजदूतले भने मलाई त यसरी विश्वास गर्यो नि, अनि त्यो बेलामा चाहिँ उनको भाउ बढाउनुको लागि यो त धेरै हो त, राजवादी हो नि यो त, यसले त धेरै जानकारी राख्छ नि, यसले मेरो विरोध गर्यो नि, घोर एन्टी इन्डियन रहेछ नि यो त भनेर भन्न बेर छैन यिनले, कहाँ के बोल्नु पऱ्यो नि भनेर। अनि मेरो भाउ बढाइदिए किन उनको आफ्नो भाउ बढाउनलाई यस्तोले विरोध गर्यो, तर मैले सही तिमीलाई समर्थन गरेँ भन्ने। उनी एकजना मात्र होइनन्, यस्ता हजारौँ दसौँ बिसौँ हजार छन्। नानमान बिजुक्छे जस्तो व्यक्तिले दशकौँ भइसक्यो 36,000 छन् भन्छन् है।
हजुर हजुर
म आफैले 18 देखि 20,000 भन्छु। म आफैले, किनभने प्रधानमन्त्री भइसकेका हुन त यिनीसित पनि राम्रो सम्पर्क भएको मरिचमान सिंह श्रेष्ठ, उनी प्रधानमन्त्री कालदेखि नै प्रधानमन्त्री हुँदाखेरि नै भने, मैसँग भने, मसँग मात्र होइन अरू पनि थिए त्यहाँ। बालमुकुन्द पोखरेल बितिसकेका थिए, ध्रुव हरि अधिकारी त अहिले पनि छन्, उनी पनि भएन, सम्झना छ कि छैन उनलाई चाहिँ श्याम केसी थिए भने हो त्यो बेलामा है। रेडियो नेपालका उहाँ चिफ एडिटर ध्रुव कुमार देउजाहरू थिए, उनीहरूले भने हो, उनीहरूकै सामुमै यहाँ चाहिँ हाम्रो अनि कम्तीमा 16 नत्र 20सम्म छ भनेर भनिरह हो। अनि यिनले 36 भने होला पनि नहोला पनि। अनि उनीहरूले इन्डियन गोर्खाबाट रिटायर भएलाई पनि लिने, उनीहरूका नातेदारहरूलाई पनि रिक्रुट गर्ने उनीहरू मार्फत एउटा, अनि व्यापारीहरूलाई उनीहरूले लगाउने है, शिक्षकहरूलाई लाउने, शिक्षकहरू अनि रोटी बेटीका कुरा गर्छ नि, हो त्यतैपट्टिबाट आउँछ त्यहाँ, धेरै लामा कुरा छन् त्यहाँ। यस्तो उनीहरूको घुसपेट हुने। अनि गिरिजाप्रसादले आफू प्रधानमन्त्री 47 सालमा भइसकेपछि 48 सालमा प्रधानमन्त्री भएपछि त्यसको 1-1.5 वर्षमै तिनवटा नीति ल्याए मान्छे सखा पार्नलाई। एउटा 20 वर्ष पुगेपछि हटाउन सक्ने स्वतः कर्मचारीहरू, अर्को 30 वर्षमा हटाउने कि 58 वर्षमा हटाउने, तिनवटा तिनवटा राखे। अनि धेरैलाई हटाए, उपसचिवमै रिटायर हुनुपर्नेहरू कैयौँ सचिवै बने, विभिन्न आयोगका प्रमुख पनि बने कि यो त मलाई पनि भन्यो कि मैले पनि चिनेको छु यसलाई भन्ठाने होला दुई चारजनाले, तिमीहरूलाई भने हो, तिमीहरूको खास हैसियत त के हो त मलाई पनि त थाहा छ नि, होइन, पदको लिनैमा हुँदैन। त्यस्तो गरेको बेलामा मैले सुनेअनुसार 112 जना ले भारतीय दूतावास मार्फत सिफारिस लिएर टिके उनीहरू। न त यिनीहरू चाहिँ राजावादी हुन्, यिनीहरू चाहिँ पञ्चायत निकटका थिए, यिनीहरू पहिला त्यस्तो कसैले यसो उदार कुरा गर्यो भनेदेखि चाहिँ विरोध गर्ने कुरा लाउने थिए भन्नेमा, अनि यिनीहरूलाई 30 वर्ष लाग्ने यो हाम्रो होइन, यो काङ्ग्रेस होइन, यो एमाले होइन भनेर हटाउनेमा 112 जना, कोही चाहिँ डाइरेक्ट इन्डियन एम्बेसीबाट, कोही चाहिँ उनीहरूका नेताहरू, ती नेतामा राप्रपाका नेता छन्, अहिले त एकजना त सांसदै छन् अहिले, यो सुनाइन्छ है, र काङ्ग्रेसका नै बढी, केही चाहिँ एमालेका नेता मार्फत 112 जनालाई थमौती दिया। तिनीहरू अब कहाँ कहाँ पुगे होलान् भोलिका दिनमा, उसले पनि त हेर्छ कहाँ कहाँ पुगे, तिनीहरूका चेला चपेटा होलान् अहिले ब्युरोक्रेसीमा। एउटा नमुना आज सुनाइदिए, थाहा त मलाई पहिलेदेखि थियो।
है। त यस्तो अवस्थामा भारतले नेपाललाई चाहिँ उसले हेपेको र हेपिन दिएका यो 47 सालपछिका दलहरू र विशेष त 63 पछिका यहाँ बाबुराम भट्टराई, पुष्पकमल दाहालदेखि लिएर यिनीहरूकै नेतृत्वमा माओवादी चल्या हो। अनि अब उनीहरू मुनिका अरूहरू पनि त्यहीतिर लागे, उनीहरूले त्यसै गरी एमाले भित्र पनि त्यसै गरी गयो। जाँदाखेरि नेपालको स्थिति बिग्रन गएको अनि भारत एक्लियो। अब मैले किनभने भारत एक्लियो भन्नुपर्छ भने मालदिव 4.5 लाख जनसङ्ख्या भएको है, 1 मिटर पानी माथि आयो भने सखाप हुन्छ, डुबाउँछ। उसले अडान लिएर भारतलाई टक्कर दिएर म टुरिस्टै पठाउन त कहाँ, मेरा फिल्म उहाँ सिने एक्टर्सहरू कतिजना आउँछन् त्यहाँ, म त्यहाँ पठाउन त्यहाँ भन्यो, पछि उसले रोक्न सकेन है। अब उसले त्यतिकै दियो, चिनलाई उसले बेस बनाउन दियो, उसले एउटा टापु लिइसक्यो चिनले। एक श्रीलङ्कामा त डेड ट्र्याप भन्दै यिनीहरूले भन्थे, त्यो हम्बो त ऊ त पोर्ट त उसले छ, उसको त उसले त्यहाँ मिलिट्री बेस बनाउन सक्ने सम्भावना टन्न आइहाल्यो। बङ्गलादेशले पनि दिएछ भर्खर। अब बङ्गलादेश त स्वतन्त्र हामीले बनाइदिया हो, हामीले मान्छे पठाइदिया हो, हाम्रो मिडियाले त्यहाँ नराम्रो घटनाहरू घटेका थिए, बहुमत हुँदाहुँदै पनि उसको बहुमत नमानेको उहाँ भुट्टोकोले, भुट्टोको पाकिस्तान भनौँ न त्यो बेलामा त पश्चिम पाकिस्तान, बङ्गलादेश त पूर्व पाकिस्तान हो, तर पूर्व पाकिस्तानका नेता शेख मुजिबुर रहमानको दलले आवामी लीगले बहुमत ल्याएको हो, तर उनलाई हस्तान्तरण गरेनन्। अनि त्यहाँ विरोध भयो, विद्रोह भयो 28 सालमा। त्यसपछि भारतीयले चाहिँ प्रचार पनि गरे, 30 लाख मरे। लडाइँको टाइममा यति मऱ्यो भनेपछि जहिले पनि बढाएर भने हुन्छ, अहिलेसम्म 30 लाख 30 लाख भने भने छन् है। अनि त्यहाँ हत्या पनि भयो, बलात्कार पनि भयो, भएको भन्दा 10 दबर बिनाले बढेर भने है। त हामीले गऱ्यौँ, बाहिर भन्नु भएन फेरि। अनि अहिले बङ्गलादेश स्वतन्त्र हुन चाह्यो, हाम्रो त हामी त स्वतन्त्र हुन चाहेको त त्योभन्दा त बरु मुस्लिमै कन्ट्री हो, इस्लामिकै कन्ट्री, मेजोरिटी भएको पाकिस्तान हो, न्युक्लियर पावर पनि छ, हामी नै हुन्थ्यौँ नि त। अनि हामीले त पहिला जिन्नालाई मान्या हो, हाम्रो राष्ट्रपिता भनेर मान्या हो बङ्गलादेशले पनि। उहाँ त्यो बेलाको त इस्ट बेङ्गाल हो नि यो त होइन भने। तर भारतकै गुलामी त गर्नलाई त हामी स्वतन्त्र भएको होइन नि भन्ने एउटा पक्ष थियो। तर हसिना वाजेदको नेतृत्वको सरकारले अब शेख मुजिबुर रहमानले जथाभावी गरे, शेख मुजिबुर रहमानले सब दल खारिज गरे हो। उनले चाहिँ 28 सालपछि गरे, राजा महेन्द्रले चाहिँ 17 सालपछि गरे। राजा महेन्द्रले उनले चाहिँ 28 सालपछि, 28 सालमा त झन् मूल यो संसारमै नै ठुलो परिवर्तन आइसकेको थियो नि, तर पार्टी ब्यान गरे उनले अरूलाई। एक दलीय व्यवस्था उनले लाद्न खोज्या हो। दोस्रो कुरो उनले त्यो बेलाका 150 175 अखबारहरूमा सबैलाई को त्यहाँ लाइसेन्सिङ सिस्टम थियो, खारेज गरेर 4वटा मात्र उनी निकटका अखबारलाई चल्न दिए। यहाँ धेरै उल्लेख गर्दैन नि, यो हो होइन मात्र भनौँ न, त्यस्तो थियो। अब अहिले स्वतन्त्र रहने, हामी भारतबाट पनि स्वतन्त्र, पाकिस्तानबाट पनि स्वतन्त्र भन्नु खोज्ने सरकार आयो अहिले। भनेपछि अब बङ्गलादेश स्ट्राटेजिकली साह्रै इम्पोर्टेन्ट हो, म्यानमारसित पनि जोडिया छ, भारतसित पनि छ। अनि यहाँ भारतलाई त गाह्रो छ, उसको 7वटा नर्थ इस्ट स्टेट त्यहाँ जानलाई त बङ्गलादेशबाट त निकै नै सहज हुन्छ बङ्गलादेशको सहयोग लिँदाखेरि। अब अहिले आएर म्यानमार बङ्गलादेश त रोजिएको छ, अनि म्यानमारले झन्डै परै छ चोकोज आइल्यान्ड्स भन्ने, झन्डै थाइल्यान्ड नजिक छ, तर म्यानमारको हो। त्यहाँ अहिले 2 दिन 3 दिन भयो चिनलाई त्यो बेस बनाउन दियो ठाउँ। अब हेरे हेरे यिनीहरू त भने म्यानमार पनि चीन नजिक, श्रीलङ्का चीन नजिक। किन श्रीलङ्काले यो तामिलहरूलाई ठेगान लाउनु पर्यो, 30औं वर्ष भइसक्यो, 60-70 हजार मान्छे कम्तीमा मरिसके, यो त भएन। अनि 30औं वर्ष भनेको मतलब त्यहाँ त पचासौँ हजारको सङ्ख्याको सेना त त्यसैमा लाग्ने हो नि त, त्यो सिभिल वारै कन्ट्रोल गर्नलाई यत्रो लाग्यो। त्यस कारणले हामीलाई चाहिँ अलिकति यो स्पेयर पार्ट चाहिएको भने केही मेसिनरी पनि चाहियो भने केही दिएन भारतले, चिनसित लियो, अहिलेसम्म ऊ चिनतिर ढल्क्यो, मालदिभ्स उतै ढल्क्यो है। अब पाकिस्तान त यसपालि देखियो, पऱ्यो भने इरानलाई आखिरी पऱ्यो भने पाकिस्तानले दिन्छ न्युक्लियर वेपन भनेपछि एकचोटि हच्के पश्चिमाहरू।
पाकिस्तानको गयो। पाकिस्तान र चीनको त त्यहाँ नङ र मासुको सम्बन्ध, उनीहरूले अल वेदर फ्रेन्ड भनेर सी जिनपिङले 6-7 वर्ष अगाडि भनेको अहिलेसम्म हावा हुरी पानी जे आए पनि हाम्रो सम्बन्ध कायम। उसित अल वेदर फ्रेन्डसिप, रुससित आइरन क्ल्याड एकदमै भन्ने किसिमको उसले अभिव्यक्ति दिएको छ, व्यवहारमा पनि उसले त्यही देखाएको छ। भन्दाखेरि पाकिस्तान उतातिर श्रीलङ्का, म्यानमार, अनि म्यानमारलाई दक्षिण एसियाली समूहमा राख्न खोजिएको थियो सुरुमै 1985 डिसेम्बरमा बङ्गलादेशमा सार्क लन्च हुने बेलामा है, त्यो थियो, त्यहाँ निकै छलफल भएको थियो। त्यो लन्च हुने बेलामा म पनि थिएँ ढाकामै। अनि त्यहाँ जाने त्यो कुरा हुँदाखेरि म्यानमारले हामी विचार गर्छौँ मात्र भन्यो, त्यसको केही वर्षपछि आसियानको मेम्बरसिप लियो। तर अब म्यानमार त उतै आसियानको मेम्बर हो, भोलिका दिनमा अब भारत एक्लिने के देखियो भने बङ्गलादेश अब अर्कै समूहमा जान्छ। दक्षिण एसिया अब नेपाल विश्वको मानचरित्रबाट फरक हुन्छ। अब दक्षिण एसियाभन्दा को आउने भयो भने अब त हेर्दा भारत, भुटान र नेपाल मात्र। नेपालले पनि अलिकति लान लिनु, त्यो स्वतन्त्र नीति लिन सके नेपाल पनि गुमाउँथ्यो उसले, तर यिनीहरूको त पिठोहरू छन् वरिपरि। त्यसकारण भुटान, नेपाल र भारत मात्र दक्षिण एसिया हुने भयो। अनि अहिले यो त धेरै विद्वानहरूले थाहा पाइसकेका छन्, नौलो धेरै कुरो होइन। रुस, चीन सेन्ट्रल एसियाका अधिकांश अजरबैजान बाहेक, अजरबैजान पनि फेरि च्यापिँदैछ, बाहेक पाकिस्तानसम्मलाई सेन्ट्रल एसिया मान्दैछन्। अनि पाकिस्तान भएपछि इरानलाई किन नि भन्ने कुरा आयो भन्दाखेरि इरानदेखि उहाँ इरान भएपछि अफगानिस्तान पनि हुन्छ, पाकिस्तान पनि हुन्छ, रुस पनि हुन्छ, चीन पनि हुन्छ र सेन्ट्रल एसियन अरू केही स्टेट्स मङ्गोलिया सहितलाई मानिने त्यो एउटा बन्ने भयो अब सेन्ट्रल एसिया भनेर। त्यसपछि यतापट्टि अब बङ्गलादेश र पाकिस्तानले अब मिलिट्री अलायन्स बढ्दो छ, सबले बुझिसकेका छन्। हाई लेभलको भिजिट पनि एक्सचेन्ज भइसक्यो सबै। अब फरक किन भयो भने सिख मुजिबुर रहमान त राष्ट्रपिता मानेकै हो सबैले। अब उनको सम्झनाको दिनलाई चाहिँ उनीहरूले राष्ट्रपिता दिने गरेका थियो, रोकिदिए, मान्दै मानेन, सक्यो है। अब जिन्नाको सम्झनाको दिन चाहिँ यसपालि निकै माने बङ्गलादेशमै। भन्दाखेरि बङ्गलादेश म्यानमार, अनि बङ्गलादेश र म्यानमार भएपछि चीन जोडियो, किन म्यानमार र चीन जोडिएका छन्। अनि त्यसको एउटा ग्रुप बन्ने, त्यो ग्रुप एउटा बन्छ तिनटाको, जस्तै भारतले चाहिँ बिमस्टेक भनेर सार्कलाई लत्तो छाडेको, अनि सार्कलाई उसले घिसारेर रहेको। अब अहिले यत्रो 10-11 वर्ष भइसक्यो, भएकै छैन सम्मेलन। उसैको कारणले सार्कलाई मार्ने दबाउने को हो भने भारतै हो। अनि उसले त्यहाँ उसको हालीमुहाली भएकोले अनि भुटानले पनि उसैको लाइन लियो, श्रीलङ्काले लियो। अन्त नेपाल त 11 वर्षसम्म बाध्य भएर अध्यक्ष भए हुनुपर्ने, हस्तान्तरण गर्ने पनि पाकिस्तानलाई। अरूसित झगडा भयो भन्दैमा त्यसै त अरू गरे हुँदैनन्, उसले पेल्नै सक्छ, जेसुकै होस्। यो सार्कले त साना राष्ट्रहरूको पनि भोइस आउने हो, यिनीहरूलाई किन मान्ने हामी, यही मौका हो भनेर भारतले नेपाललाई किन बोल्न दिने, त्यहाँ त बराबरीको हिसाबले बोल्छन्, त्यहाँ किन मौका दिने यिनीहरूलाई, थिचोमिचो गर्ने भनेर नेपाललाई पनि ठाउँ नदिया, भुटानलाई पनि ठाउँ किन दिने, त्यही एउटा ठाउँ हो। भुटानमा अरू दक्षिण एसियाली मुलुकको दूतावासै छैन, बङ्गलादेश र इन्डिया बाहेक। श्रीलङ्काको दिँदैन। त्यहाँको अहिले पनि एक तिहाईभन्दा बढी जनसङ्ख्या नेपाली मुलुकै छन्, त्यहाँ हामीलाई कन्सुलर अफिस राख्न दिँदैन। भनेपछि मालदिभ्स, श्रीलङ्का दक्षिण एसियातिर ढल्किन्छन् कि भने मालदिभ्स पाकिस्तानतिर आएको हुन्छ, त्यहाँ छ साउदी अरेबिया, यिनीहरूको इन्फ्लुएन्स छ उनीहरूकोमा, यतातिर बाहरैन यिनीहरूको ऊ कि यता मिडल इस्ट अहिले भनिएकोतिर ढल्किन्छ, श्रीलङ्का दक्षिण पूर्वतिर जान्छ र श्रीलङ्का म्यानमार दुईटा बङ्गलादेश मिलेर एउटा ग्रुप बनाउँछ, बिमस्टेक खत्तम। अहिले भारतले सार्क खत्तम पार्नलाई बङ्गलादेश नेपाललाई बाध्य पारेर भुटानलाई बाध्य पारेर अनि उसले बिमस्टेक बनाएको इन्डिया र अनि ब्याङ्ककलाई। अब थाइल्यान्डले वास्ता गरेको छैन, अनि उसले होस्ट गर्न पर्ने त्यो सम्मेलन पनि ढिला गर्यो।
मन छैन। यसको हेडक्वार्टर कहाँ छ त? बिमस्टेकको सार्कको काठमाडौँमा भए जस्तै ढाकामा, ढाकालाई नै वास्ता छैन जेसुकै गर भनेर, उसैलाई वास्ता छैन। बिमस्टेक त अहिले अर्धमृत अवस्थामा छ। अनि सार्कलाई यसले फालेको पाप लाग्यो अहिले त आयो अरूले बोल्छन् भनेर भन्दाखेरि भारत स्वतन्त्र भएको 1947मा त्यसपछिका उसको छिमेकीहरूसँगको सम्बन्ध अहिलेको जस्तो खराब कहिल्यै थिएन। युद्ध पनि भयो, पाकिस्तानसित युद्ध भयो, नभए होइन, दुई तिनचोटि ठुलै भयो, चीनसित पनि भयो, तर एकैचोटि यतिका मुलुकसँग वैमनस्यता भएको इतिहासै थिएन। लाजमर्दो उसको र उसको क्षीण हुँदैछ र विकल्प त अब नेपालको लागि त विकल्प बन्दैछ। खालि अहिले धेरै दलहरू, नेपालका धेरै दलमा ठुला नेताहरू भारतको पकडमा भएको कारणले नीतिमा परिवर्तन ल्याउन गाह्रो भएको हो। सधैँ त्यही स्थिति रहँदैन। त्यो स्थिति नरहँदा रिदिरहँदा कि विद्रोह चल्छ, किन यसै गरी गइरह्यो भने अरूको मात्र प्रक्षेपण गर्ने, नेपालको चाहिँ हित केही पनि नहुने, हित केही नहुने भने एउटै वाक्य हो। युवाको शक्ति, युवाको सङ्ख्या विश्वभरि घट्दैछ, केही मुलुकको अपवाद बाहेक है। जस्तै अफ्रिकामा चाहिँ बढ्छ, त्यही कन्टिनेन्ट हो। यहाँ अब नेपालमा नि घट्दो छ युवा, यता युवाको सङ्ख्या घट्ने, उता चाहिँ युवा भयो कि त उहाँ विदेशमा लेबरको काम गर्न जाने, भयो कि त विदेशमा जाने। यसो हेरेर खुब पढे +2 कहाँ जाने, विदेशमा जाने भन्यो। अनि धेरै भाषाको कुरा आयो कि साउथ कोरिया भाषा भन्न आउँदैन नि कुरा, तर 1 लाखले उहाँ पढेर अरबौँ खर्च गरेर त्यहाँ पाइन्छ कि काम भनेर गइरहेछ। युवा हो कि विदेश जाने भनेपछि हाम्रो भविष्य के हो त भन्दाखेरि एउटा यिनीहरू कमजोर हुँदै जान्छन् अनि यहाँ हाम्रै पोल्टामा आउँछ सिक्किम आज जस्तै भनेर लङ सर्ट भारतको हो, लङ टर्म यहीँबाट नै उत्पादन गर्ने। अरू चाहिँ नेपाल बाहेक, नेपाल कमजोर हुन्छ यो यतातिर आउँछ। नेपाल यदि भारततिर बढी, भारत समक्ष बढी कमजोर भयो नेपाल भनेदेखि भुटान त उसले खाइदिन्छ, भुटान खाइन्छ। अनि नेपाल त नाम मात्रको राष्ट्र भयो भने त दुर्भाग्य हुन्छ नि त, यत्रो आर्जन गरेर लिएको। त्यसैले त्यो प्रजा बन्ने भने प्रजा बन्ने झोले भन्दा, चैते काङ्ग्रेस हुनुभन्दा, कालो कङ्ग्रेस हुनुभन्दा प्रजा भन्ने के हो? प्रजा भन्ने हो। प्रजा भन्दा डर, प्रजा जसले त्यो प्रजा बन्ने त्यसै भन्छ नि, उसले गरेको व्यवहार वरिपरि अनि उसले चाहिँ आफ्नो मालिकहरूलाई गरेको, उहाँ कामरेड भन्दैमा चाहिँ यहाँ झुकेर उहाँ दर्शन गर्न जाने यहाँका कामरेडहरू भन्नेहरू होइन, उहाँ चाहिँ धर्म नमान्ने भन्छन्, उहाँ कहाँ गइरहेको देखिन्छन् इत्यादि छ। अब यसैमा केपी ओलीले नै उनले के भन्यो भने भगवान राम चाहिँ नेपालमै जन्मेका हुन् भने, अनि धेरै वर्षपछि दोहोऱ्याइन्थे। तर यो डर, यो भन्नलाई के को डर? डराउनु पर्दैन भने अब को डरायो? म त डरा होइन, तपाईँ डरा होइन, यही केपी ओली डराएको हो। पहिला बोले अनि चुप लाए, थुतुनु बन्द गरे, अहिले फेरि के चित्त बुझेन बोलेको। तिमी डरा होइन भने, डरपोक होइन भने, खड्ग ओली, उनलाई त खड्ग ओली भने चित्त बुझ्दैन है, केपी ओली नै भन्नुपर्छ। फेरि आदेश त्यही छ दलभित्र नै, नागरिकता पनि त्यसैले केपी ओली नै भनेर केपी त्यो गरे होला भन्ने छ पछि है मलाई। अनि तिमीले कमसेकम यहाँ बजेट त त्यहाँ कुन चाहिँ हो उहाँ माइती नेपालको, यसो उनी गएको राणा शासन जस्तो ल 1 करोड भनेर अस्ति यहाँ 2 महिना नै भएको छैन, यहाँ 1 करोड रुपियाँ दिएर छ त्यसै तजबिजमा होइन। अब यदि नेपालमै चितवनमै रामचन्द्रको जन्म भएको उनले एकिम छ भने 1 करोड रुपियाँ छुट्याउनलाई के हो गाह्रो छ? गाह्रो के छ? यहाँ प्लेन, एउटै प्लेनबाट 9 अरब 10 अरब खाने मुलुकमा, घुस खाने मुलुकमा 1 अरब त्यहाँ दिएर भव्य एउटा विशाल भवनहरू बनाएर त्यो प्राङ्गणहरू एकदम सुसङ्गीत किसिमले त्यहाँ पेस गरेर हैन बनाएर प्राङ्गणहरू राम्रो बनाउने, संरचना पनि राम्रो, सुविधा राम्रो दिएर गरे हुन्छ नि त। यी हो राम जन्मिएका, हामीले मान्ने यही हो। भन न तिम्रा त छन् भने होइन, उहाँ 6 लाख कार्यकर्ता त उनीहरूले मानु, तिमी आफै जान्छौ, त्यहीँ जाऊ, तिमी डरपोक भएको। उनलाई यसो के कुरा भारतले निम्ता दिन ढिला भयो, फेरि यतिको महिना भएपछि भनिदिन्छु यति भनेर भने सुरुमा हो। म आफै चाहिँ म आफैलाई यकिन छैन, धेरैले प्रमाण जुटायो भने म त मान्ने हो, होइन भने त अमेरिकामा जन्मिया भन्न प्रमाण ल्यायो भने म त अमेरिकै भन्छु, म भारत जस्तो तुच्छ होइन। उहाँ त्यहाँका विद्वान भन्ने नि जसलाई त्यहाँ उद्धृत गर्छन् नि यहाँका जयप्रकाश नारायणदेखि लिएर त्योभन्दा अगाडिका उहाँ लोहिया सोहिया सबै उहाँ कर्पुरी ठाकुरदेखि लिएर यहाँ आए, यहीँ नै रेफ्युजीले भनेदेखि पछि एसटी मुनि टाइपका विद्वान भनिनेहरूदेखि लिएर उनीहरूले नाम लिएका जम्मै प्रो काङ्ग्रेसी पत्रकार, इन्डियन पत्रकारहरूले ए यो कुरा चाहिँ नगर है, बुद्ध त नेपालमै जन्मेका हुन् उनले चाहिँ होइन, उनको एनलाइटनमेन्ट त फेरि यहाँ भारतमा भएको, अहिलेको भारतमा भएको भन्न नसक्नेहरू पचासौँ वर्षसम्म त्यही नै भन्ने, टेक्स्ट बुकमै त्यही लेखाउने, पहिला त टेक्स्ट बुकमै त्यही लेखेका हुन्थे। त्यस्तो क्षुद्र विचार राख्ने मुलुकसँग अब हाम्रो उसको फेटसँग नेपालको जोड्दै यिनीहरूले त्यो जोड्दाखेरि विकल्प थोरै हुन्छन्। विकल्प भने अर्को विकल्प खोज्दाखेरि भारत बाहेकको विकल्प खोज्ने हो। त्यो खोज्दा के अप्ठ्यारो कसो हुन्छ त्यही बेला थाहा हुन्छ, पहिलाको जस्तो अप्ठ्यारो हुँदै हुँदैन, हुँदै हुँदैन। र त्यो आतङ्कवादीहरू एउटा कुरो चाहिँ नेपाललाई त्यस्तो गर्न सक्छन्। आतङ्कवादी त त्यो लस्करे तैबा जस्ता गतिविधिहरू त आतङ्कवादी नै हो नि त, त्यो त हामीमा त त्यस्तो हो भने बोर्डर क्लोज गर्ने, बोर्डर क्लोज गरेर भने के को डर, भारतलाई बढी बेफाइदा हुने भएले उसले नचाहेको। यहाँ सचेत आम नेपाली त बोर्डर क्लोजै गराउन चाहन्छ नि, होइन र? यहाँ जहाँबाट जान्छ उहीँबाट खुला रूपमा जानु सहिलो हुन्छ भनेर हुन्छ। उही उहाँ यहाँका सांसदहरूले भन्थे नि भारतमा गाडी कति सस्तोमा पाइन्छ नेपालमा पाइँदैन भने जस्तै हो। त्यो त नेपालमा नै ठाउँ ठाउँको वान वेदेखि छँदै छैन, यही काठमाडौँमै नै टु वे राख्दै हुन्थ्यो नि त, सकिँदैन नि त व्यवस्थित गर्नलाई त। त्यस्तै स्वतन्त्र राष्ट्रको लागि न त यिनीहरूले न्यु बनाएर भारतीय यहाँ आउने, प्लेन हाइज्याक भयो तिम्रो एयरपोर्ट त हामीले हेर्नुपर्छ भनेर ऊ करा गरे। अब भोलि एउटा यो भयो भने यहाँबाट गरेर ए बोर्डर क्लोज गरौँ नि त हामी, अनि तिम्रो बोर्डर क्लोज गरेपछि त्यो जिम्मेवारी भारतको हुन्छ। बोर्डर क्लोज गरेपछि उसको जिम्मेवारी हो। यहाँबाट फुत्क्यो भने हाम्रो जिम्मेवारी होइन। प्लेनबाट गयो भने पनि दिल्ली जान्छ कि बनारस जान्छ कि कलकत्ता जान्छ कि बम्बे जान्छ बा बेङ्गलोर जान्छ, त्यहाँ जाँदाखेरि उसकोले इमिग्रेसन नै हेरी हुन्छ नि, त्यहाँ त छ नि त मान्छे को हो के हो, तिम्रो काम हो नि त। 2 दर्जनभन्दा बढी खुफिया एजेन्सी छ तिम्रो, अरू मुलुकको त त्यत्रो स्रोत त दक्षिण एसियामा कसैको पनि छैन। अनि उसलाई यहाँ पस्नलाई त्यो ठाउँ दिने, अनि हामीले कराएर त हुँदैन। त्यो त हो अहिलेलाई हाललाई उहाँ आउन दिया प्रवेश गरे भनेर यहाँका उसका बिचौलियाहरूले दिनु बेर छैन, दियो भने त एकचोटि प्रवेश गरी फर्किँदैन है।
हजुर हजुर।
अनि अहिले त खुदो के भएको छ भने भ्रष्टाचारीहरूलाई नेपालमा लोकतन्त्रको नाममा मजाले भ्रष्टाचार गर्यो र संरक्षण दिन सजिलो भ्रष्टाचारीहरूलाई, विदेशीहरूलाई पुरा खेल्ने, पश्चिमाहरूलाई यहाँको धर्म प्रचार गर्ने, अमेरिकालाई चीन विरोधी गतिविधि बढाउने, भारतलाई चाहिँ बिस्तारै बिस्तारै अर्को 20, 30, 40 वर्षमा नेपाल कपडा खान पाइन्छ कि भन्ने आशाको खेल हो यो जम्मै।
दक्षिण एसियाको अवस्था र यसको भविष्यको विषयमा र चीनको भूमिकाको विषयमा म अलि पछि आउँछु। खास गरी नेपालमा इन्डियाको गतिविधि भूमिकाको विषयमा अब यो लुकेको विषय रहेन, प्रष्ट रूपमा नै अगाडि आइसकेको छ। नेपालमा जो इन्डियाले पत्रकारको भेषमा अथवा प्रहरी, सेना, नागरिक समाज, राजनीतिको भेषमा जो हजारौँको सङ्ख्यामा चाहिँ यहाँ पेड एजेन्टहरू पालेका छन्, खास गरी र बेला बेलामा यो जुन खालको वक्तव्यहरू बाहिर ल्याउँछ प्रायोजित रूपमा, नेपालमा सुरक्षा जोखिम देखाएर, आतङ्कवादको अवस्था देखाएर यसको भित्री पाटो चाहिँ नेपालमा इन्डियन सेना नेपालमा राख्न चाहन्छ भन्ने कोणबाट पनि चर्चा हुन्छ। खास गरी इन्डियन सेना नेपालभित्र इन्डियाले किन भित्राउन चाहन्छ? यदि त्यस्तो भयो भने इन्डियन सेना नेपालभित्र आयो भने के हुन्छ त्यस्तो परिस्थितिमा?
उसले यहाँ आउँदाखेरि नेपाल चाहिँ बिस्तार बिस्तार सम्पूर्ण नेपालको निर्णायक भूमिका स्वतन्त्र राष्ट्रको रूपमा जे हुनुपर्ने हो त्यो जिरोमा पुर्याउने। अन्तत्वगत्वा सिक्किम जसरी खायो उसले रेफरेन्डम गरायो ती नै भयो नि त सिक्किम है। अनि छोटकरीमा भन्दाखेरि सिक्किम जम्मा समय नै 6 दिनको दिएको क्याम्पेनलाई सहित, 6 दिनमा क्याम्पेनदेखि विदेशी कुनै पनि पत्रकारलाई आउन नदिएको विदेशी, र पिटिआईको भारतको एउटा मात्र, फेरि युएनआई र पिटिआई दुईटा एजेन्सी हो, त्यो गभर्मेन्टले पाल्या हो दुईटै संस्था। पिटिआईको एउटा करस्पोन्डेन्ट बाहेक कोहीलाई आउन नदिएको। अनि 6 दिनको क्याम्पेनपछि दुईटा बाकस राखेको, भारततिर विलय गराउने कि नगराउने भन्नेमा मुद्दा हो। त्यो गराउँदाखेरि ढ्वाङ थाहा हुन्थ्यो। अनि यहाँ नेपालमा जस्तै 15 सालको चुनावमा नि त्यही भने, यहाँ 63 पछिको, यहाँ 66 पछिको चुनावमा पनि त्यही कुरा हामी देख्छौँ, माथिबाट देख्छौँ, सेटेलाइटबाट देख्छौँ भने जस्तै उनीहरूले भने तर्साए। अन्त कसले कसलाई भोट हाल्न गयो भनेर हेर्दाखेरि त थाहा हुने। 97% ल्याएर विश्व इतिहासमा 97% 90% पनि कसैले ल्याएको छैन रेफरेन्डममा। अब सिक्किममा भयो, कसले भने हामी तिमीकै आउँछौँ, तिमीमै विलय हुने भन्ने संसारमा त्यस्तो भएकै छैन। इन्डियन कुनै पनि अखबारले त्यसको विरोध गरेन। त्यसको केही पछि स्टेट्सम्यानको एडिटर त्यो बेलामा सुनन्दा रे, उनले चाहिँ कञ्चनजङ्घा here we come भन्ने एडिटोरियल त्यहाँ आयो। त्यो ओपिनियन पिस आउँदाखेरि उनलाई आँखा धरे, पछि उनी त्यहाँबाट हट्न पर्यो। उनले स्म्यास एन्ड ग्र्याब भनेर एउटा किताब लेखे, त्यो इन्डियामा ब्यान्ड भयो भने भारतको हस्तक्षेप भयो सिक्किममा, यो गर्नु हुँदैन थियो भन्दाखेरि हस्तक्षेप भयो भन्यो, उनले त्यसको विरोध गरेनन्। अनि प्रतिबन्धित थिए यी पुष्पलालले पनि त्यसको विरोध गरे होइनन् कि बीपी कोइरालाले पनि गरे होइनन्, विरोध पनि गरेनन्, के गर्थे, गरेनन्। त्यसपछि अब जुन दलले त्यहाँ उसो समर्थन गरेको थियो लेन्दुप दोर्जे है, मिर्जाफरकै नाम जस्तो पहिला मिर्जाफर भनेर लिन्थे त्यहाँको ट्रेटरको रूपमा, यिनलाई पनि लिँदाखेरि एक सिट बाहेक जम्मै उनको थियो त्यहाँको विधानसभामा। तर त्यो सिक्किम विलयपछि उनको दलले एक सिट पनि ल्याएन। झन् खुसी हुनुपर्ने होइन, 97% सिक्किमीहरूले हामी भारतमा विलय हुन्छौँ भन्यो, कसको नेतृत्वमा? लेन्दुप दोर्जेको दलको नेतृत्वमा। भनेपछि त झन् गुणगान गाउनु पर्ने नि त होइन, एक सिट पनि दिएनन्। त्यसपछि उनी दार्जिलिङ धेरै नजिक भएकोले दार्जिलिङ पनि नबसेर कालिम्पोङमा गएर बसे आजीवन। र सिक्किम विलय भएको उहाँ 25 वर्षपछि एउटा कार्यक्रम गरेर छ, कार्यक्रममा त सिक्किम विलय भए पनि सिक्किम धेरै राम्रो भयो इत्यादि भन्छन् भने त उनले अब पुनर्विचार गर्नु पर्यो, सिक्किम स्वतन्त्र हुनुपर्छ भन्थ्यो। तर उनी एकपटक पनि सिक्किम फर्किन सकेनन्। जब लेन्दुप रोजे सिक्किमको अन्तिम राजा चोग्याल, उनको मृत्यु भएपछि फुल चढाउन उनी गए गान्तोक, लेन्दुप दोर्जे फुल चढाए, कसैले बोलेन, खुर्क फर्केर आयो कालिम्पोङ। हविगत त्यो हुन्छ। यहाँका नेताहरूको पनि कैयौँ विदेशीको लागि काम गर्ने नेताहरू चाहिँ उनीहरूको हालत त्यही हो, तिनीहरूका सन्ततिको पनि त्यही हुने हो। सबै आएर अमेरिका गएर बसे पनि यहाँ आए पनि है, यिनै बसे पनि। त्यसकारण भारतको भूमिका यहाँ के भने विलय गराउन सकिन्छ कि, अनि एउटा यहाँको ट्रेड पुरा क्याप्चर गर्ने, ट्रेड सबै थोक, अनि यो पुरै नै इन्डियाको भनाइ लाग्ने गरी पपुलेसन डेमोग्राफी पनि त्यसै गरी बनाउने डेमोग्राफी है। अनि रोटी बेटीको कुरा गर्छ नि, त्यही भन्न खोजेँ अब मैले त्यो भन्ने। यतातिर चाहिँ अनि सबै की पोजिसनमा त आफ्नै मान्छे राख्दै हुन्छन् अनि दागा धरे हुन्छन् अरूलाई। त्यसपछि चीनका विरुद्ध चाहिँ अमेरिकीहरूलाई र अरू पश्चिमा मुलुकहरूलाई निर्विवाद रूपमा आइएनजिओ एनजिओ सञ्चालन गर्न दिने। अनि गरिब कहाँ भने पहाडी एरियामा, युवा पहाडी एरियाकै धेरै जसो उहाँ मिडल इस्टमा गएका छन् भन्ने, अनि त्यहाँ चाहिँ नयाँ नयाँ प्रोजेक्ट लाने भनेर त्यहाँ तिब्बतका विरुद्ध गतिविधि बढाउनको लागि यिनीहरूलाई अघि सार्न खोज्या हो कुरा। अनि त्यहाँ त भारतको विरुद्ध भएन, चीन कमजोर हो भने त भारतलाई लाभ हुन्छ भन्ने उसको क्यालकुलेसन भयो। तर अब आज त त्यो तपाईँले हेऱ्यो भने पश्चिमा विद्वानहरूले पहिला इन्डियाले उनीहरूकै कुरा केही गरिदिन्छ कि भने उनीहरूलाई के के कुरा चित्त बुझेन। अहिले लेख्दाखेरि हेर्दाखेरि चाहिँ भारतको त धेरै कमजोर छ, भारतको परराष्ट्र नीति साह्रै कमजोर भयो भने भनिछन् रात दिन, सकिहाल्यो। रुसले त विश्वास गर्न छोड्यो, त्यत्रो दृढ विश्वास थियो भारतप्रति। चीन र भारतमा जति वैमनस्यता भए पनि रुस र चीनको त राम्रो थियो नि, तर यो इजरायलको लाई जुन किसिम भारतले परोक्ष रूपमा वा प्रत्यक्ष रूपमा समर्थन गर्यो, गाजामा प्यालेस्टिनहरूको विरुद्धमा गर्यो, ऊ हच्किया छ।
र ऊ बढी बाठो हुन गएपछि चार बल्याङ खान्छ बाठो भएपछि, अनि ऊ रुसबाट पनि टाढियो, चीनले त्यो बुझिया छ, अनि तेल राष्ट्रहरू पनि भारतसित टाढिया छन् अहिले, छिमेकीहरू अहिले भनिहाले खतम छन् भने ऊ सम्बन्ध खतम छ भने हो। अब नेपालीहरूमा पनि आउनु त आउँछ नि त, ए बाबा जहाँ तैँ यसो भयो, त्यत्रो राणा शासनको टाइममा त 97 साल आएर 4जना छ, अहिलेसम्म उहाँ 4000 भन्दा बढी शहीद बनाए, नाम लिएन 4जना मात्र आउँछ नि त। त्यो ठुलो त्याग थियो नि त। त्यो बेलामा त प्रलोभन पनि दिएको थियो, ज्यानै जाने कसले बोलिदिन्छ र सारा नेपालमा चाकर बा सबै चाकरीमा जाने भन्ने इज्जतै हुन्थ्यो। तपाईँ कहाँ जान लागेको भन्दाखेरि हामी उहाँ चाकरीमा जान लागेको, भोलि जानुपर्छ फलानु दरबारमा भन्थे त्यो बेलामा 7 सालसम्म नै भने। अब अहिले त फरक भयो नि। त्यो 97 सालमा त्यसरी राणा विरुद्ध लड्छन् भने यहाँ नेपालमा यी जम्मै भ्रष्टाचारी नेताहरू र दलहरू विरुद्ध आउँदैनन्। समयमा आउनु पर्थ्यो, एक जेनेरेसन जान लागिसक्यो, अहिले 20औं वर्षमा प्रवेश गरेको छ नेपालमा लोकतन्त्र भनिने गन्ध आउन थालेको। किन 63 साल वैशाख 11देखि अहिले कति भयो हेरी भइहाल्यो नि, होइन भन्दाखेरि 20औं वर्षमा छ। त्यसै कारणले भारत खुम्चिँदैछ, ऊ खुम्चेर हामीलाई चाहिँ के पनि न हामीलाई केही राहत हुन्छ कि भन्नेमा मात्र हो, नत्र त सम्बन्ध राम्रो भयो भने राम्रो। अब त्यहाँ भारतमा तीर्थस्थल छ, ऊ हिन्दू हो र हामी हिन्दू हो भने त पाकिस्तान र बङ्गलादेश पनि त मुस्लिम मुस्लिम हो नि, किन वैमनस्यता हुन्छ र? उहाँ इरान र साउदी अरेबिया पनि त मुस्लिम हो नि, इराक र इरान पनि त मुस्लिम राष्ट्र हो नि त। 80को दशक जम्मै 9 वर्षसम्म त लडाइँ लडाइँ गरे, 20 लाख मान्छे मरे। अनि यहाँ चाहिँ हामी हिन्दू हो भन्दैमा भारतले जे हो भने त्यही गर्नुपर्छ, अनि विभिन्न धाम तिमी कहाँ छौ भन्दैमा आउनुपर्छ। अमेरिकामा बस्ने नेपालीहरू के चार धाम गर्न आउँछन् र? मै पनि एउटा धाममा नि गएको छैन, म हिन्दू नै हुँ। त्यो मोदी जस्तो चाहिँ भ्रष्ट भएर अरूलाई थिचो मिचो अरूको खाने गर्ने अनि भोटलाई ब्याङ्क मात्र बनाउनलाई गरे होइन नि त, हामी त त्यसरी होइन नि त। नजाने धाममा कण कणमा हे भगवान् भने होइन तिमीहरूले, कण कणमा छन्, तीर्थ नगए पनि हुन्छ धर्म पऱ्यो भने जानुपर्छ भन्ने छैन। त्यस कारणले हिन्दूहरू त अरू मुलुकमा आइन्छन्, अरू छ भन्दा खाने। अनि अर्को कुरो भारतलाई गाह्रो चाहिँ साउदी अरेबिया इत्यादि भने मैले इरान, लेटेस्ट इरान, पाकिस्तान, यो जम्मै मिलेपछि त पाकिस्तान धेरै बलियो भयो नि त फेरि ऊ। त्यसपछि चीन रुस मिलिरहेको बेलामा भारतले एउटा उसले के विचार गरेन भने नेपालको पनि अर्को विकल्प छ है भन्ने उसले त्यो हेरेन। अर्को अफ्रिकामा पनि भारतलाई अलग्याइँदैछ, किनभने त्यहाँ रुस पनि अब प्रवेश ठुलो मात्रामा गयो हो, निकै उसको बढेको छ, ठाउँ त कम हुन्छ नि त, मार्केट लिमिटेड हुन्छ। अनि कहाँ भने उनीहरू त रुस र चिनतिरै जाने भए, मुस्लिमहरूले नपत्याउने भए। अनि मुस्लिम त इन्डिया दोस्रो विश्वमा सबैभन्दा बढी मुस्लिम भएको राष्ट्रमा दोस्रो चाहिँ भारत हो। त्यहाँ चाहिँ रोटी र बेटीको सम्बन्ध अरूसित किन हुँदैन, बङ्गलादेशसित हुन्छ र गर न। अनि बोर्डर त क्लोज गर भनिदिएको छौँ हामीले, अनि नभए ऐँठ्याउँछौँ, नाकाबन्दी लाउँछौँ भनेर त भएन नि, लाउँछौँ भने हामी तयार हुनु पऱ्यो त्यो। अनि तयार हुनुपर्नेमा त पहिला चाहिँ स्वाभिमानी नेता त्यहाँ बसोस्, बन्छ। अब पहिलाको जस्तो होइन, विकल्प बन्छ, हाम्रो विकल्प छ। सुरुका दिनमा गाह्रो हुन्छ, कपडा लाउन सक्ने, खाना लाउन सक्ने, कापी कलम पाउने, अरू कुरा आएन भने आएन भनेर टेक्ने। 4 वर्ष 5 वर्षको कुरो हो, अनि टिक्छौँ। 4 वर्ष 5 त्यो बेलासम्म लत्ता कपडा हुने, सामग्री वासस्थान आफ्नोको लागि चाहिने आवश्यक सामग्रीहरू, फलफुल सलफुल यहाँ यतै खाद्य पदार्थ, स्पेयर पार्ट्सहरू मिनिमम 4-5 4-5 वर्ष बढीमा रफ्तारमा हाम्रो विकल्प बन्छ। अब त्यो विकल्प पनि छ भनेर कुनै नयाँ नेतृत्व आयो, चाहे युवा होस् चाहे परिपक्व मान्छे होस्, ऊ आयो भनेदेखि त्यस्तो समूह आयो भने यो विकल्प आउँछ। तर यो टिक्नको लागि चाहिँ राज संस्थै हो, प्रजा नै हो भन्ने प्रजा, तिमीले भन्ने त प्रजै हो। Your majesty भनेपछि तिमी प्रजा भए हो, तिमी उहाँ प्रिन्स चार्ल्स यहाँलाई कहीँ भेट भयो भने your majesty भनेदेखि तिमी प्रजा भयो, कुरा त्यही हो, चाहे रुचाउ चाहे नरुचाउ। र उहाँ बेलायतको राजा चार्ल्स त 16वटा आफ्नो मुलुकसहित 16वटा राष्ट्रका राष्ट्र प्रमुख हुनुहुन्थ्यो। जतिसुकै भने उनी एकैजना 16वटा भन्नु। त्यही कारण अब प्रजा बन्ने भनेर जसले ठग्छ उनीहरू। र सांसदहरूको त मैले पटक पटक भन्दै आएको हो कि सांसद बन्ने त्यो सेवा गर्नको लागि, अरू नेपालीको सेवा गर्नको लागि, उनीहरूको हित गर्नको लागि 4 करोड 5 करोड 6 करोड खर्च गर्ला, मेयर बन्नलाई करोडौँ खर्च गर्ला, सेवा गर्नलाई होला र? विश्वास छ भने देऊ भोट, होइन भने यो खानालाई गरे हो भन्ने मलाई चाहिँ यिनीहरूले खानको लागि यत्रो करोड खर्च गरेको हो। घरको मान्छेलाई, घरको कामदारलाई महिनाको 500 तलब बढाइदिएँ मैले अहिले भन्न गाह्रो मान्नेले करोडौँ सेवा गर्नलाई गर्छ, ठगहरू हुन्।
दक्षिण एसियामा चीनको भूमिकाको विषयमा अलिकति कुराकानी गरौँ। चीनको पहलमा खास पाकिस्तानसँग सार्कको स्थानमा एउटा छुट्टै क्षेत्रीय सङ्गठन निर्माण गर्ने भनेर छलफल भएको छ र त्यसमा इन्डिया बाहेकको भनेर भनिएको छ। यो चीनको प्रयासलाई कसरी हेर्ने, त्यसमा इन्डिया नहटाउनुको कारण के हो र दक्षिण एसियामा अब चीनको भूमिका कस्तो रहन्छ?
त्यो अर्घेलो भने नै इन्डिया भन्ने देखियो। त्यस कारणले मालदिप्सलाई तान्छ, पाकिस्तानलाई तान्छ। मैले अघि नै पनि उल्लेख अलिकति गरेको थिएँ। रिजनल ग्रुपिङ, सब ग्रुप्सहरू बनाउँछ। पछि गएर Saudi Arabia, Iran, Afghanistan, Pakistan, Maldives जोडिदिन्छ उसले। इरान, अफगानिस्तान, पाकिस्तान। अनि इरान भने को हो भनेर आफूले भन्दाखेरि म सम्झाइदिन्छु। इरान र साउदी अरेबियाको 20औं वर्षसम्म एक किसिमले बोलचालै नभए जस्तो। पोहोर साल मात्र चीनको प्रयासबाट दुईटाको संवाद सुरु भयो, औपचारिक संवाद। के अरे सम्बन्धमा निकै नै सुधार आइरहेछ है। अब 20औं वर्षसम्म वैमनस्यता भएपछि कैयौँ कुरा त नमिल्या होला, तर यो त भयो नि, यो चीनको प्रयासबाट। यदि यही काम अरू कुनै पश्चिमा मुलुकले गरे भए नोबेल पिस प्राइज दिन्थे होला, दिँदैनन्। हुन त महात्मा गान्धीले नपाओ, अरूका त के कुरा। यहाँ चाहिँ बौलट्ठीहरू कुनै हुन्छन् नि, गिरिजा प्रसादले नोबेल पुरस्कार कसैले गर्यो, नोमिनेट गर्यो भन्दैमा हुन्छ। उनको विगतै आतङ्ककारी गतिविधिमा हो, जम्मै सशस्त्र आन्दोलन गर्ने, मार्ने मार्ने, मर्ने मार्ने भन्ने त्यो लाइन लिएका। उहाँ 62को स्थानीय चुनाव वर्षौँदेखि गर्न नसकेको, अरूले गर्न नसकेको, सरकारले गर्न नसकेको गराउने बेलामा, त्यो बेलामा कमल थापा गृहमन्त्री हो, यिनीहरूकै दलका कार्यकर्ताहरू टोल टोलमा गएर कसरी गराउँछौ लौ त हेरौँ त भनेर आँखा दर्दाखेरि बोइकट गर्नुपर्छ भनेर धम्की दिएर अनि माओवादीलाई पनि परिचालन गर्दाखेरि मुस्किलले 20%, 18, 19, 20%, 20 छैन, 18, 19% भोट खसाले, सांसद के मेयर त बने। त्यो बेलामा केशव स्थापितै उम्मेदवार हुन्छु भनेर घोषणा गरिसकेका थिए। अनि तँ त मारिन्छस् भनेर माओवादीले धम्की दिएपछि उनले विथड्र गरे हो। अनि परार साल त फेरि एमाले उम्मेदवार बनाएको थियो, उहाँका बालेनले जिते होइन। त त्यो बेलामा व्यापक चर्चा थियो ठुलै अखबारहरूमा नै। गिरिजाप्रसाद कोइरालाले पुष्पकमल दाहाललाई फोन गरेर भारतमै गरे हो, गरेर लौ न त्यहाँ 4-5 जना यसो मारिदिनुहोस् न तिनीहरूलाई, सखा पारिदिएपछि यहाँ चाहिँ एकजना पनि त्यहाँ भोट खसाल्न जाँदैनन् भनेको थियो। त्यस्तालाई चाहिँ यहाँ चाहिँ नेपाल रत्न परिवर्तन भयो भने झिक्ने हो। हुन त अहिलेसम्मको छेक छन्द चाल चलन आज राज संस्था पुनर्बहाली हो भने मान्छे चिडाउनु हुँदैन, भइसकेको कुरो भयो भनेर राजा ज्ञानेन्द्रले भन्न सक्छन्, जुन गलत हुनेछ। उनी वा उनका उत्तराधिकारीहरूले यो चाहिँ विचार गर्नुपर्छ। त्यहाँ त तरिकाहरू हुन्छन्, यसभन्दा अगाडिका पुनर्विचार गर्ने भन्ने पुनर्विचारमा के के हुन्छ त्यही बेला थाहा हुन्छ। यति भनेपछि कुरा बुझ्नेले बुझ्छन्। यो जम्मै किन भनिरहेको छु भने यो मुलुक सार्वभौम सम्पन्न स्वतन्त्र राष्ट्र हुनुपर्छ। विश्वको सबैभन्दा पुराना 20वटा राष्ट्रमध्ये हामी हौँ। हामी उपनिवेश कहिले भएन, हामी कमजोर भएको थियो टाइम टाइममा। बेलायतकै टाइममा नि परराष्ट्र नीति कैयौँ अरू अरू राष्ट्रसित सम्बन्ध गराउनलाई त उसले रोकथाम त गरेको थियो, हतियार ल्याउनलाई नि उसले पनि त्यहाँ कन्ट्रोल गरेको थियो, इन्डियाले अहिले गरिरहेछ। तैपनि हामी स्वतन्त्र त छौँ, उसले पेलेर गरे हो त्यो है। अब भोलिका दिनमा हामी त्यही नै त्यस्तो नीति ल्याउनको लागि चाहिँ कस्तो व्यवस्था चाहिँ यो हुँदैन र एउटा बढीमा 10 वर्ष यो बहुदलीय व्यवस्था नै हो प्रजातन्त्र, प्रजातन्त्र भने बहुदलीय व्यवस्था हो भनेर यो होइन भनेर नयाँ परिभाषा आउँछ। मलाई 10 वर्ष लाग्छ जस्तो लाग्दैन, 3-4 वर्ष नै यो मलाई लाग्दैन। यति पनि ध्यान दिनु कि 5 वर्षको टाइममा, 10 वर्षको टाइममा आर्थिक सम्पन्नता पनि अहिलेको यहाँ बेलायतमा, फ्रान्समा, जर्मनीमा, क्यानाडामा अथवा नर्डिक राष्ट्रहरूमा, स्पेनमा भएको जस्तो बहुदलीय व्यवस्था पनि प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र र आर्थिक सम्पन्नता विश्वको अन्य कुनै इतिहासमा पनि छैन, उनीहरूको इतिहासमा पनि छैन। उनीहरूले उपनिवेश बनाएर कैयौँ कैयौँ करोडौँ करोडको कल्चरल जेनोसाइड गरेर, मान्छे मारेर, दास बनाएर, अति दुःख दिएर त्यसको नतिजा आज भएको, एकैचोटि भएको होइन है। कोरिया भयो नि त, कोरिया त अलि सम्पन्न राष्ट्रमा गयो नि त कोरिया, तर डेमोक्रेसी त्यहाँ कन्सोलिडेट त भएको छैन। त्यहाँ चाहिँ जतिवटा 1987 देखि जतिवटा राष्ट्रपति भए अधिकांश प्राय एकजना बाहेक जस्तो लागेको छ यो भ्रष्टाचारमा वा गैर कानुनी काम गरेको भनेर त्यहाँ पर्यापरै छन्, केस र कन्भिक्टै भए, कोर्टले नै कन्भिक्ट गरेका छन्, पछिल्लो राष्ट्रपतिसम्मलाई गरेका छन्। त कहाँको छ त? अमेरिका भने कतिवटा त्यहाँ दासहरू बनाएर, यहाँ बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि नेपालमा त्यसको 4 वर्षपछि नेपालको 5 वर्षपछि नेपालमा पञ्चायती संविधान आइसकेको 2 वर्षपछि मुल्की ऐन बनिसकेपछि छुवाछुत यो जम्मै गैर कानुनी गतिविधि हो यो भनेर घोषणा गरेको 2-3 वर्षपछि मात्र अमेरिकामा सम्पूर्ण काला जातिले भोट खसाल्ने अधिकार पाए। नत्र भने बसमा पनि यहाँ बीपी कोइराला प्रधानमन्त्री भएर उहाँ सिंहदरबारमा भाषण गर्दैछन्, उहाँ चाहिँ सारा अमेरिकामा काला जाति बसमा एकातिर, उनीहरू एकातिर, अरूलाई सिट छोड्न पर्ने, तुरुन्त छोड्न पर्ने थियो। अनि एकैचोटि त हुने होइन नि त, हुँदै हुँदैन। यिनीहरूले हुन्छ भनेर झुट बोलेका फटाहरू हुन्, महान नालायक यिनीहरू हुन्, जनता मारा, हुनै सक्दैन त्यो। अनि अहिलेसम्म नभएको वर्ल्ड ब्याङ्कले नेपाललाई सल्लाह दियादै भइसक्यो, 50औँ 60औँ वर्ष भइसक्यो, खोइ कहिले नै हुँदैन, किन समृद्धि हुँदैन त? पञ्चायतलाई गाली गरे त 29 वर्ष हो, अहिले यो बहुदलीय व्यवस्था 37औँ वर्षमा हिँडिरहेछ, केही नाप्यो? त्यसै कारण हामीले के हेर्नुपर्छ भने दक्षिण एसियामा चीनको बढ्दो छ, उसले विभिन्न सब ग्रुप्स बनाउँछ, भारत एक्लिन्छ, अनि भारतसँगै अब चाहिँ भुटान बसे जस्तै हामी पनि त्यतातिर बस्छौँ भनेर मान्ला नेपालले, अनि चीन पनि त्यो बेलामा चाहिँ चुप लाग्दैन, यसलाई पनि यतै लिएर लिने भन्नु उसले आफ्नो प्रभाव यहाँ बढाउँछ। अनि यहाँ चाहिँ भारतले जुन किसिमको थिचोमिचो गर्यो, बङ्गलादेशमा जसरी उसको प्रभाव है उसले बढाएको थियो जुन गहिराइमा, र आज चाहिँ वाङ खाइरहेछ, त्यही किसिमको कुरा आएर भोलि फर्केर पनि नहेर्ने हुन्छन् भारतलाई नेपालीहरूले। त्यो दिन आउँछ। त्यो बेलामा केही नेताहरू केही दलहरूलाई प्रभाव पारेर हाम्रो यो जातीयताको मुद्दा लगाएर अगाडि बढ्ने हुँदैन। नेपालमा जुन किसिमको जातीयताको आधारमा संसदको सिट बाँडिया छ, विभिन्न ठाउँमा छ, के भारतमै त्यसरी छ र? दक्षिण एसियामा कुनै पनि मुलुकमा छैन। दक्षिण एसियामा मात्र होइन, विश्वको कुनै पनि राष्ट्रमा छैन। यी मात्र बनायो। यस्तो गाईजात्रे संविधान बनाएर म कानुनविद हुँ, मैले जानेको छु यस्तो संविधान भनेर उहाँ राधेश्याम अधिकारी र अरू अरू उहाँ कानुनकर्मीहरू नाम थाहा छ, अरूहरूमा रोकिदिएँ मैले। अब उनीहरूले भन्न हुँदैन, संविधान बनाउनलाई तिमीहरू चाहिँदैन, मै बनाइन्छु, म मात्र होइन कि अरू हजारौँ निकालिदिन्छु म, यिनै निकालिदिन्छु संविधानलाई। कानुनको धारा प्रवाह त अरू आउँदैन। संविधान नजानिकन, कानुन नजानिकन संविधान तिमीहरूले भन्नु पर्दैन, मलाई थाहा छ कसरी हुन्छ र हुँदैन भनेर, होइन? तिमीहरूले मभन्दा बढी पहिले संविधान पढायो होइन, मैले पनि त्यो बेलामा चलेको 7वटा संविधान पढेरै तिमीहरूको भन्दा एभरेज एकाडेमिक रेकर्ड तिमीहरू सबैको भन्दा बेटर छ, म यी नै दाबीका साथ भन्छु।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
मञ्चको लागि धन्यवाद।